बालेन्द्र शाहको राष्ट्रिय राजनीतिमा चमत्कारिक उदयदेखि राज्य सत्ताको नेतृत्वसम्म पुग्नुमा सबैभन्दा ठूलो भूमिका कसैको थियो भने त्यो हो गत वर्ष भदौमा भएको जेनजी आन्दोलन। विभिन्न जेनजी समूह र अभियन्ताहरूबाट छेडिएको यस्तो विद्रोह जसले 24 घण्टामै देशलाई राज्यविहीनताको अवस्थामा पुर्याएको थियो, जसमा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएका थिए। त्यही आन्दोलनकै बलमा बालेन्द्र शाह एकाएक राष्ट्रिय राजनीतिदेखि शक्ति केन्द्रको केन्द्रबिन्दुमा आइपुगे, जहाँ उनी जेनजी आन्दोलनको 6 महिनापछि देशको शक्तिशाली प्रधानमन्त्री समेत बन्न सफल भए। यति छोटो समयमै शाहलाई यहाँसम्म पुर्याउने आधार त्यही जेनजी आन्दोलन र जेनजी युवाहरू नै थिए। तर विडम्बना नै भन्नुपर्छ, जसले देशको प्रधानमन्त्री बन्ने प्रस्थान बिन्दु निर्माण गरिदिएको थियो, अर्थात् प्रधानमन्त्री शाहको शासकीय कार्यशैली र कदम विरुद्ध जेनजी अभियन्ताहरू सडकमा उत्रिन थालेका छन्। यति मात्र होइन, उनीहरूले प्रधानमन्त्री शाहको राजीनामा समेत मागिरहेका छन्।
बालेन सरकारले नैतिकताको आधारमा नागरिकको हत्या गर्ने सरकार छ। यो सरकारले चाहिँ निशर्त हिसाबले चाहिँ आफ्नो नैतिकता देखाउँदै राजीनामा दिनुपर्छ।
प्रधानमन्त्री शाह नेतृत्वको सरकारको कार्यशैली र कार्यसम्पादनमा प्रतिपक्षी दल वा पुराना राजनीतिक दलहरूले प्रश्न उठाउनु, आलोचना गर्नु र विरोध गर्नु स्वाभाविक मान्न सकिन्छ। तर जसको बलमा सरकार बनेको थियो वा जुन जगमा सरकार गठन भएको थियो, आज त्यही जग हल्लिनुलाई अस्वाभाविक रूपमा हेरिएको छ। जहाँ प्रश्न गरेकै भरमा जेनजी अभियन्ताहरूमाथि गरिएको व्यवहारदेखि आन्दोलनका मुद्दामा गरिएको उपेक्षाले सरकारको नियत र कार्यशैलीमाथि विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू भइरहेका छन्। दिनौँजसो माइतीघरमा हुँदै आएको सरकारको विरोध र जेनजी अभियन्ताहरूले सामाजिक सञ्जालदेखि सडकसम्म गरिरहेको निरन्तरको खबरदारीले अहिले सरकारमाथि गम्भीर प्रश्नहरू उठिरहेका छन्, जसको व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा भइरहेको छ। विशेष गरी भारतीय मिडियाहरूले मिहिन रूपमा यसको कभरेज गरिरहेका छन्, जसका कारण सरकारको जेनजीप्रतिको रवैयालाई लिएर विभिन्न शङ्काहरू उब्जिरहेका छन्। राज्य सत्ताले आलोचना र विरोध सुन्न नसक्नु लोकतान्त्रिक प्रणालीकै उपहास भएको विश्लेषणहरू समेत भइरहेका छन्।
अहिले भाष्य ती युवाहरूलाई साथमा लिएर जान, हिजो राष्ट्रपालाई नै एउटा भोट हाले, त्यो के कारणले भन्दा के पनि भएको छैन, अब यसले राम्रो गर्छ भनेर जुन अलिकति महत्वाकांक्षासहित भोट हालेका मान्छेलाई अरू निराशामा जान नदिनलाई अघि नै मैले भनिसकेको छु, सबैको काम हो।
बालेन सरकार गठनदेखि अहिलेसम्म जेनजी आन्दोलनका क्रममा विभिन्न समूहको नेतृत्व गरेका अभियन्ताहरूले सरकारको स्वस्थ आलोचना गर्दै आएका थिए। उनीहरूले सरकारका राम्रा कामको प्रशंसा र गलत कामहरूको विरोध गर्दै आएका थिए। तर पछिल्लो समय सरकार आफै राज्य शक्तिको आडमा स्वस्थ विरोध गरिरहेकाहरूमाथि हस्तक्षेप र धरकपटमा उत्रियो। त्यसपछि जेनजी अभियन्ताहरू झन आक्रोशित हुन थालेका छन्। सामाजिक सञ्जालदेखि सडकसम्म उनीहरू सरकार विरुद्ध उत्रिएका छन्। गत शनिबार किर्तिपुरस्थित राधास्वामी सत्सङ्ग ब्यास नेपालमा सुकुम्बासीहरूका लागि स्थापना गरिएको होल्डिङ सेन्टरमा बाढी पसेपछि उनीहरूको अवस्था बुझ्न गएका जेनजी अभियन्ताहरूमाथि प्रहरीले अस्वाभाविक धरकपट गर्यो, जसमा जेनजी अभियन्ता माजिद अन्सारी, सरिस्मा थापा र नेसनल घतानीलाई प्रहरीले नियन्त्रणमा समेत लियो। मजिद अन्सारीलाई होल्डिङ सेन्टरको गेटमै प्रहरीले कुटपिट गरेर उनीसहित अरूलाई अपशब्द बोल्दै गिरफ्तार गर्यो। यो घटनापछि जेनजी अभियन्ताहरूले सरकार विरुद्ध आगो ओकल्न थालेका छन्।
बुझ्न जाँदा केही प्रश्नहरू उठाउँदा उहाँलाई चाहिँ जसरी धरपकड गरियो, जसरी चाहिँ उहाँलाई चाहिँ हानियो, जसरी चाहिँ सबैजना घेरेर चाहिँ सुरक्षा निकायले चाहिँ पिटेको छ, उहाँले चाहिँ लगेको छ, यो भनेको त सरासर अमानवीय, मानवाधिकारको हनन र नेपालको फन्डामेन्टल राइट्सकै हननको कुराहरू हो। र एउटा नागरिकले त्यो पनि लोकतान्त्रिक देशमा, त्यो पनि हामी कन्फिडेन्ट डेमोक्रेटिक नेसनको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न प्रयास गरिरहँदा यस्ता खालका चरित्रहरू देखिनु भनेको यो अहिलेको सत्ता चाहिँ झन् अधिनायकवादतर्फ चाहिँ उन्मुख भएको चाहिँ हो।
यस क्रममा जेनजी अभियन्ता रक्षा बोमले त बालेन सरकारको शैलीलाई अधिनायकवादको संज्ञा दिएकी छन्। यस्तै प्रहरीको कुटपिटमा परेका माजिद अन्सारी, अभियन्ता तनु सरिस्मा थापा लगायतहरू सरकारप्रति आगो ओकलिरहेका छन्। सरकार विरुद्ध बोलेकै भरमा र प्रश्न गरेकै भरमा यसरी राज्य शक्तिको दुरुपयोग गर्नु लोकतान्त्रिक मूल्य मान्यताकै चिरहरण गर्नु सरह हो। आफ्नो कार्यशैली र शासन शैलीमा सुधार गर्नुको सट्टा शक्तिको आडमा मुख बन्द गर्न खोज्नुले सरकारको स्वेच्छाचारितालाई छर्लङ्ग पारिदिएको छ। आफ्ना कमजोरी सुधार्नुको सट्टा राज्य शक्तिको मातमा असहमतिलाई दबाउन खोज्ने अधिनायकवादी शासकीय शैलीले सरकारलाई झन कमजोर र अलोकप्रिय बनाउने निश्चित छ। जुन युवा शक्तिले सत्ताको शिखरमा पुर्याउने प्रस्थान बिन्दु तय गरेको थियो, तिनैमाथि गरिने दमनले कतै सरकार अधिनायकवादतर्फ जान खोजेको त होइन भन्ने शङ्का पनि पैदा गरेको छ। यति मात्र होइन, यस्ता हरकतले अन्ततः सत्ताको बहिर्गमनलाई पनि सहज बनाइदिन्छ भन्ने गम्भीर यथार्थलाई सरकारले समयमै आत्मसात गर्नु आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।